नमस्कार दर्शक तथा श्रोताहरू, आज पनि सदाझै उपस्थित भइसकेको छौँ सुनाखरी अपडेटमा। आज तपाईँले देखिसक्नु भएको छ हाम्रो स्क्रिनमा कि आजको विशेष गेस्ट हुनुहुन्छ नेपाली काङ्ग्रेसको युवा नेता दीपन श्रेष्ठ र सँगसँगै हामी तपाईँलाई जोड्न चाहन्छौँ सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने अडियो र वीर लिम्बू युट्युब च्यानल र अरुण भ्याली युट्युब च्यानल मार्फत भिडियो सम्प्रेषण गरिने उत्पादन हो सुनाखरी अपडेट। र तपाईँहरूलाई थाहा छ हामीले थुप्रै राजनीतिक विशेषज्ञहरूसँग, सामाजिक चाहिँ अभिभावकहरूसँग र विभिन्न चाहिँ क्षेत्रमा जोडिने समाजसेवीहरूसँग हामीले यो कार्यक्रममा जोडिने र जोडाउँदै आइसकेका छौँ भने आज हामी युवा नेतृत्वको पङ्क्तिबाट नेपाली काङ्ग्रेसका होनहार युवा नेता दीपन श्रेष्ठसँग छौँ। र दीपन सर, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद वीरबहादुरजी।
युवा राजनीति, युवा जोस र बाल मनस्थितिदेखि नै राजनीतिक तरङ्ग बोकेको तपाईँको मानसपटल विगतदेखि वर्तमानसम्म तपाईँले आफूलाई कसरी सम्झनुहुन्छ दीपन सर? हाम्रो कुरा यहाँबाट सुरु गरौँ न।
वीरबहादुरजी, तपाईँको प्रश्नले मलाई मेरो बाल्यकाल सम्झन मन लाग्यो। लगभग 45 46, 46-47को रेन्ज हुनुपर्छ। म आदर्श निम्न माध्यमिक विद्यालय पिप्लेमा अध्ययन गर्थेँ, 6 कक्षामा अध्ययन गर्थेँ। त्यतिखेर म 11 वर्षको थिएँ, 11 वर्षको मात्रै थिएँ। त्यतिखेर त्यहाँ हाम्रो जुनियर रेड क्रस सर्कल, त्यतिखेर त अरू हुँदैन थियो, जुनियर रेड क्रस सर्कलको निर्वाचन हुन्थ्यो। त्यो निर्वाचनमा चाहिँ म सभापति मैले त्यतिखेर निर्वाचनै भएर जितेको थिएँ। त्यतिखेरदेखिको मेरो चाहिँ राजनीतिक यात्रा भन्नुपर्छ मैले।
नेतृत्वको भूमिका अभ्यास गर्नुभयो
हो, त्यतिखेरदेखिको नेतृत्वको भूमिका अभ्यास गरियो र त्यतिखेरदेखिकै नेवी सङ्घको राजनीतिमा सक्रिय भएर लागेको। म अरू पदमा त बसिनँ। म मेरो स्कुल पढाइसकेपछि लगभग क्याम्पसमा आइए अध्ययन गर्दै गर्दा लगभग 19 वर्षको थिएँ म। त्यतिखेर मैले नेवी सङ्घको जिल्ला अध्यक्ष 19 वर्षको उमेरमा म भएँ। मेरो बाल मनसपटलमा के थियो भन्दाखेरि समाजमा जो देखिएको विकृति विसङ्गतिहरू छ, जो गरिबी, पछौटेपन, अभाव, अशिक्षा, रोग भोग जुन खालको चाहिँ समाजमा व्याप्त थियो, त्यसबाट समाजलाई कसरी मुक्त गराउन सकिन्छ होला भन्ने मेरो बाल मनस्थितिले त्यतिखेरदेखि नै सोच थियो। मेरो घर परिवारमा मेरो बाजे पनि मेरो बुवा पनि राजनीतिप्रति संलग्न हुनुहुन्न, राजनीतिमा हुनुहुन्न थियो उहाँहरू। मेरो बाजे त किसानै हुनुहुन्थ्यो, मेरो बुवा पनि किसान हो। पछि पछि सरकारी नोकरीमा पछि धेरै पछि लाग्नुभएको, लगभग म जन्मिसकेपछि लाग्नुभएको होला मेरो बुवा। त्यसै कारणले मेरो चाहिँ तपाईँको राजनैतिक ब्याकग्राउन्ड मेरो पुस्तौनी राजनीति होइन। मलाई चाहिँ मेरै चाहिँ त्यो समाजमा देखिएको त्यो विकृति विसङ्गति कसरी हटाउनु होला, समाजलाई कसरी अगाडि बढाउनु होला, यो गरिबी, पछौटेपन, अशिक्षा, रोग भोगबाट चाहिँ जनतालाई कसरी चाहिँ तपाईँको समाजलाई मुक्त गर्ने होला, त्यही चाहिँ तपाईँको सोचले चाहिँ मलाई राजनीतितर्फ दौड्यायो। र मैले अब मेरो बुझ्ने भइसकेपछि तपाईँको 2046 सालको जनआन्दोलन भइसकेपछि त अलिक खुला समाज पनि भयो र धेरै कुरा बुझ्ने, धेरै कुरा सोच्ने, धेरै कुरा होइन गर्ने खालको एउटा परिस्थिति निर्माण भयो। र म चाहिँ अब डेमोक्रेटिकै लाइनमा पनि परिवारहरू पनि सोच त्यो खालको भएकोले म चाहिँ नेवी सङ्घमा आबद्ध भएर आफ्नो राजनीतिक सङ्गठनलाई राजनीतिमा म अगाडि बढेँ होइन। र तपाईँको नेवी सङ्घको म चाहिँ 19 वर्षको उमेरमा जिल्ला अध्यक्ष भएँ। बिरबार चाहिँ मैले 24 वर्षकै उमेरमा केन्द्रीय सदस्य हुने सौभाग्य प्राप्त गरेँ।
नेवी सङ्घको,
नेवी सङ्घको केन्द्रीय सदस्य हुने सौभाग्य पनि प्राप्त गरेँ। त्यतिखेर नेवी सङ्घको केन्द्रीय सभापति अहिलेको हालका महामन्त्री आदरणीय विश्वप्रकाश शर्माजी हुनुहुन्थ्यो र हालकै महामन्त्री गगन कुमार थापा त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो उहाँहरूसँग बसेर मैले चाहिँ 24 वर्षको उमेरमा मैले काम गर्ने मौका पाएँ।
र नेपाली काङ्ग्रेसको सभापतिको उमेर चाहिँ तपाईँको त्यो बेला तत्कालीन कति थियो होला सभापति हुँदै गर्दा जिल्लाको?
म अलि धेरै अलि पछि नै भएँ। म लगभग त्यतिखेर हुँदाखेरि लगभग 35-37 वर्ष, 36-37 वर्षको उमेरमा म नेपाली काङ्ग्रेसको जिल्ला सभापति भएँ। व्यवहार चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ यो कस्तो भयो भने म नेवी सङ्घको अध्यक्ष भइसकेपछि सक्रिय रूपमै राजनीतिमा बढीभन्दा बढी चाहिँ समय दिने खालको कुरा पनि भयो। म चाहिँ तपाईँको लगभग नेवी सङ्घको केन्द्रीय सदस्यबाट म चाहिँ त्यो कार्यकाल पुरा गर्दै गर्दा त्यसपछि म पार्टी राजनीतिमा, जिल्ला राजनीतिमै तपाईँको लागेँ। तपाईँको म 62 सालमा महाधिवेशन प्रतिनिधि भएँ पहिलोचोटि पार्टीको। म जिल्लाको सहसचिव भएँ, सचिव भएँ होइन। त्यसपछि म तपाईँको जिल्ला सभापति भएको। वास्तवमा यो सबै कुराले हेर्दाखेरि मेरो बालपन र चाहिँ यौवन युवा उमेर चाहिँ सबै राजनीतिमै तपाईँको बित्यो। मैले अरूतिर सोच्ने पनि
जीवनका सबै पावरफुल अध्यायहरू, intelligence power, super engine power, अहिलेको हिसाबले भन्दा जेनजीको एउटा एनर्जी, सबै कुरा राजनीतिमै त्याग गरिदिनु भयो।
सबै कुरा राजनीतिमै गयो। बिरुवा चाहिँ मैले तपाईँको लगभग आजभन्दा 20 वर्ष अगाडि मैले चाहिँ तपाईँको मेरो अध्ययन पुरा गरेँ भनौँ न। अब अध्ययन त कहिले पुरा हुँदैन भन्छ।
हुँदैन।
मैले औपचारिक एमए ग्रामीण विकास विषयमा मैले एमए मैले पास गरेँ। लगभग अब 21-22 वर्ष भयो होला अहिले होइन।
हजुर,
61 62 सालतिर मैले पास गरेँ। तर मेरो ध्यान चाहिँ तपाईँको अरूतिर गएन अब राजनीतिमै, किनभने अब
समाजशास्त्र र समाज रूपान्तरण, वर्गको उत्थानमा सोचिरहनु भयो। तर यी सोचहरू त कम्युनिस्टहरूले हाम्रा पेवा हो भन्छ नि, तर तपाईँ त फेरि त्यो वर्गको हित सम्झिँदै काङ्ग्रेसतिर आबद्ध हुँदाखेरि तपाईँलाई काङ्ग्रेसप्रतिको प्रभाव कहाँबाट सुरु भयो, त्यो अलिकति छोटो राखिदिनु न, लामोमा त फेरि त लामो हुनसक्छ, छोटोमा तपाईँको अनुभूति
म निरन्तर बिरुवाजी काङ्ग्रेसको राजनीतिका सन्दर्भमा जाने भने हामी बीपी कोइरालालाई हाम्रो आदर्श ठान्छौँ। बीपी कोइरालाको बुवा कृष्णप्रसाद कोइरालाले जनताको दुःख देख्न नसकेर ढाक्रीहरूको है, ढाकर बोक्ने मान्छेहरूको तपाईँको लुगा चन्द्र शमशेरलाई पठाएको कथा सुन्नु भएको छ।
आदर्श पात्रको रूपमा। हजुर हजुर,
त्यसै काङ्ग्रेस तपाईँको अरूले जसरी बोलेर चाहिँ तपाईँको होइन, बोलेर जसरी चाहिँ तपाईँको होइन आफूलाई क्रान्तिकारी देखाउँछन्, काङ्ग्रेस व्यवहारमा देखाउँछ।
धनीहरूको पार्टी भन्ने आरोप छ। हजुर
त्यो भएर पनि हामी काङ्ग्रेस हो।
हजुर, हो,
उसले व्यवहारमै तपाईँको समाज रूपान्तरण, यो समाजमा रोग भोग, अशिक्षा, गरिबी होइन जो परिस्थिति छ त्यसलाई चाहिँ तपाईँको त्योबाट जनतालाई, त्यो समाजलाई मुक्त गर्ने र जनतालाई तपाईँको होइन घाँस बाँस कपास लगायतको अहिले 21औँ शताब्दीको जो चाहिँ सुख सुविधाहरू छ होइन, त्यो चाहिँ उपभोग गर्न सक्ने परिस्थिति बनाउने चाहिँ काङ्ग्रेसको मूल ध्येय हो।
हजुर।
र हामीले त्यही भएर भन्छौँ होइन, सम्मानित नेपाली, समुन्नत नेपाल, सम्मानित नेपाली, समुन्नत नेपाल, किनभने सबैको उन्नति हुनु पर्यो, समुन्नत एउटा नेपाल हुनु पर्यो र समुन्नत नेपालभित्रको सम्मानित नेपाली हुनु पर्यो भन्ने हाम्रो कुरा छ।
त्यसो भनिरहँदा बीपीको समाजवादको किताब, प्रजातान्त्रिक समाजवादको किताब तपाईँले कति वर्षमा पढ्नुभयो र काङ्ग्रेस प्रेरित हुनुभयो भन्ने कुरा चाहिँ मैले।
है मैले सानैदेखिको, जस्तो म तपाईँको त्यो रेडक्रसको सभापति भएदेखि नै अब त्यता त्यो अब अध्ययन अनुसन्धानतिर लाग्यो।
हजुर, तर हामीले सामान्य पब्लिक भोइस बुझ्दा चाहिँ खाँदबारीको भानुचोकमा घर छ, आखिरी खानु लाउनुलाई टन्न पुगेकै छ, त्यही भएर के को डर छ भनेर प्राय काङ्ग्रेसको राजनीति सुरु गर्ने मध्येमा तपाईँको पनि नाम जोड्यो भन्ने आरोप हुन्छ।
यो नितान्त आरोप भन्दा केही पनि हुँदैन, किनभने मेरो परिवार अत्यन्तै सामान्य परिवार हो। मैले अघि पनि भनिसकेँ, मेरो बाजे किसान, मेरो बुवा पनि किसानै हो।
हजुर,
म जन्मिसकेपछि बुवाले चाहिँ तपाईँको जरी सो गर्नुभएको होइन।
होइन, किसान त सी जिनपिङ पनि अहिले पनि बेल्चा बोकेर मजदुर हुन जान्छन् सेलरोटी स्वरूपमा, होइन, अब अनि खेतमा जान्छन्।
होइन त्यो होइन, हेर्नुहोस्, मैले तपाईँलाई भने हामी बिजनेस व्यापार व्यवसायमा हामी लागेनौँ होइन।
हजुर, हो, त्यो
अहिले पनि हेर्नुभयो भने हाम्रो सामान्य जीवन नै छ, हामी सामान्य जीवनयापन हामी गरिरहेका छौँ।
जीवनशैली छ।
अहिले आएको छ नि त यो दुनियाँ कुरा अहिले आएको छ, त्यस्तो खालको परिस्थितिमा हामी छैनौँ। जस्तो मैले त भने एउटा आस्था र निष्ठाको राजनीति गर्ने, सिद्धान्तको राजनीति गर्ने मान्छेभित्र बस्छु। तपाईँको तमाम सङ्घ सवाली जनताहरू जतिले मलाई चिन्नुहुन्छ होइन, उहाँहरूलाई तपाईँले सोध्नुभयो, उहाँहरूसँग बुझ्नुभयो भने वास्तवमा एउटा सरल जीवनयापन गर्ने र एउटा चाहिँ तपाईँको इमान्दार नैतिकवान चाहिँ नेताको रूपमा, एउटा राजनीतिक कर्मीको रूपमा, नेता पनि भन्दिनँ म, राजनीतिक कर्मीको रूपमा मलाई चिन्छन् भन्ने मलाई लाग्छ।
हजुर
किनभने मैले अहिलेसम्म मैले गरेको जे कर्म गरेँ होइन, जे मैले तपाईँको त्याग गरेँ होला, समर्पण गरेँ होला राजनीतिभित्र होइन, थुप्रै कुरा थियो।
हजुर
मैले पारिवारिक जीवनलाई भन्दा पनि समाजलाई बढी महत्त्व दिएको कुरा चाहिँ मेरो जीवन कसैले पनि हेऱ्यो भने त्यो प्रश्न आउँछ। किनभने मैले राजनीतिलाई उपयोग गरेर तपाईँको फाइदा लिने काम केही पनि गरेन। मैले अहिलेसम्म भन्छु वीरबहादुरजी, मैले अहिलेसम्म उम्मेदवारी लिएको छैन, सार्वजनिक पदमा जाने मैले आसक्ति देखाएको छैन अहिलेसम्म।
हजुर,
म सङ्गठनमै लागेको छु, जनताको सुख दुःखमै छु। तपाईँलाई म भनौँ अहिले पनि भन्नु
म त्यहाँ बिस्तारै आउँछु, म बिस्तारै आउँछु। तपाईँ अलिक गहिराइमा पुग्नुभयो। हामी आज भावनाका कुरा भन्दा नि राजनीतिक कुराहरू बढी जोडौँ र तपाईँ एउटा होनहार युवा पनि हो र मलाई यो टपिक सक्दै गर्दाखेरि एउटा उत्तर दिइदिनु न। हुन त मैले प्रजातान्त्रिक समाजवाद बिपीको किताबलाई त्यत्रो गहिरो अध्ययन गरेको छैन, तर तपाईँले पूर्ण अध्ययन गरेर प्रभावित भएर नेपाली काङ्ग्रेसको त्यो विद्यार्थी राजनीतिदेखि लिएर पूर्ण राजनीतिक बागडोर सम्हालिसक्नु भएको छ जिल्ला सभापति भएर भने त्यो बिपीको प्रजातान्त्रिक समाजवादमा निराशाको कुरा कुन पन्नामा कुन अध्यायमा छ र तपाईँले त्यो अङ्गीकार गर्नुभएको छ? म अहिले तपाईँलाई अलिकति निराशावादी नेताको रूपमा लिन्छु, युवाहरूले भनेको आरोप हो।
छैन छैन
तपाईँ अहिले अलिक डिप्रेस जस्तो, पोलिटिक्समा अलिकति निराशा बनेको जस्तो देखिनुहुन्छ र त्यो खालको कुरा गर्दाखेरि निराशावादी भयो दीपन श्रेष्ठ चाहिँ भन्ने आरोप छ तपाईँलाई।
छैन नसर, नितान्त
भनेपछि एकचोटि यो बारेमा खण्डन गरिदिनु न, यो विषयलाई कि त खण्डन गरिदिनुहोस् कि समर्थन।
नितान्त नितान्त कुनै पनि हालतमा म कुनै पनि हालतमा म निराश छैन। किनभने तपाईँलाई म भन्छु, मैले जे पाएँ नि, मैले राजनीतिमा अहिले म जिल्ला सभापति भइसकेँ, यो पार्टीभित्र मैले भने मेरो पारिवारिक ब्याकग्राउन्ड पनि राजनीति होइन है, राजनीति होइन।
होइन,
म एउटा सामान्य परिवारको मान्छे हो, निम्न मध्यमवर्गीय भन्छु म, निम्न मध्यमवर्गीय पनि होइन, निम्न मध्यमवर्गीय परिवारको मान्छे हो होइन, निम्न मध्यमवर्गीय परिवारको मान्छे हो।
त्यसो पनि नभनौँ न। हजुर,
मेरो ब्याकग्राउन्ड मैले जसरी राजनीतिमा लागेँ त्यहाँ पुगेर म जिल्ला सभापतिसम्म भएँ, यो मेरो ठुलो सफलता हो। किनभने अझै मेरा आदरणीय नेताहरू कति नेताहरू हुनुहुन्छ जो पञ्चायतमा सङ्घर्ष गरेको होइन, अहिले सम्पूर्ण अहिले पनि तपाईँको राजनीतिमा समर्पित भएका नेताहरू त्यो ठाउँमा पुग्न सक्नुभएको छैन। मैले सौभाग्यले त्यो ठाउँमा पुगेर चाहिँ सेवा गर्ने अवसर पाएको छु त्यो कारणले म निराश छँदै छैन। तर एउटा कुरा के हो भन्दा राजनीतिमा लागिसकेपछि प्राप्तै सबै कुरा प्राप्तै प्राप्तै गर्नुपर्छ, पदमै पुग्नुपर्छ भन्ने कुराको चाहिँ म विरोधी। एउटा कुरा के छ भन्दा सङ्गठन एक्लैले चल्दैन, धेरैजनाको समूह मिलेर सङ्गठन बन्छ र चाहिँ मेरो सङ्गठनभित्र एकले अर्कालाई सम्मान गर्न सकेन भने सङ्गठन सङ्गठनको रूपमा रहँदैन। तपाईँको सबै कुरा आफैले, म जिल्ला सभापति हुँदाखेरि मसँग धेरै अवसरहरू थियो होला, म सचिव हुँदाखेरि थियो होला, धेरै अवसरहरू थियो होला, तर मेरो साङ्गठनिक जिम्मेवारी पनि थियो नि त। मैले आफ्नो साङ्गठनिक जिम्मेवारी निर्वाह गर्ने क्रममा मैले साथीहरूलाई, अरूलाई, मेरो सिनियरहरूलाई, मेरो साथीहरूलाई काम बाँडेर गर्नुपर्छ भनेर चाहिँ तपाईँको कुनै पदमा लोभ गरिनँ होला, साथीहरूको लागि मैले तपाईँहरू लड्नुहोस् भनेर भने होला, त्यसलाई नै चाहिँ तपाईँको निराशामा गरिदिनु, निराशामा चाहिँ त्यसलाई चाहिँ परिभाषित गरिदिनु भयो भने त्यो चाहिँ मेरो त्यागको चाहिँ अवमूल्यन हुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
एकचोटि सभापतिको कुरा जोड्दै गर्दा तपाईँलाई त्यहाँ रोकेँ मैले। हजुर हजुर, धन्यवाद छ। त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ तपाईँलाई सभापति बनाउँदै गर्दा पनि तपाईँ कुनै एउटा लाइन सङ्घर्षको भुख्याचा बनिनुभयो भन्ने आरोप पनि त छ। तपाईँ पोर्टफोलियोको पोलिसी मार्फतै सिँढी चढेर सभापति भएको भन्दा पनि एउटा ग्रुपको लाइनले चाहिँ तपाईँलाई बनायो भन्ने आरोप छ नि।
नितान्त
यो विषयमा थोरै चर्चा गरेर अगाडि बढौँ।
होइन। अब यस्तो छ मेरो चाहिँ, तपाईँले मलाई साँच्चै मलाई चिन्नुहुन्छ भने कङ्ग्रेसभित्रको साथीहरूलाई सोध्नुहोस्, तपाईँहरू मलाई चिन्नुहुन्छ भने म मध्यमवर्गीय के भन्छ मध्यम धारको मान्छे हो, बिच धारको। मैले कहिले पनि हुन्छ एउटा चाहिँ राजनीतिमा ग्रुपिजम स्वाभाविक रूपमा विचार समूह हुन्छ, एउटा विचार समूहमा म पक्कै पनि आबद्ध छु, यसमा म त्यसबाट अछुतो छु भनेर म भन्दिनँ।
हजुर, लाइन सङ्घर्ष हुन्छ भन्दिनँ
तर एउटा कुरा के छ भन्दाखेरि मैले चाहिँ सकभर हाम्रो पार्टीभित्र सबै साथीहरूलाई सम्मान गरेर लिएर जाउँ, सबैलाई मिलाएर लिएर जाउँ, सबैलाई समान भूमिका दिएर जाउँ भन्ने पक्षको मान्छे म परेँ। त्यही कारणले तपाईँको कतिपय मलाई भन्नु पनि भयो, त आफू सभापति हुँदा तपाईँको संसद लड्न सक्थिस् किन लडिनस्, होइन, तपाईँको प्रदेशमा लड्न सक्थिस् किन लडिनस्, मेयर लड्न सक्थिस् किन लडिनस्, मलाई त्यो क्वेसनहरू नआएको होइन।
हो।
तर म आफू शक्तिमा हुँदाखेरि होइन, मैले जब न्याय गर्ने ठाउँमा पुगिसकेपछि सबै चिज मलाई मात्रै भने म जतिको नालायक मेरो नजरमा है, म जतिको नालायक, किनभने आफू शक्तिमा हुँदा सबै कुरा सोर्ने, अरू साथीहरूको बारेमा नसोच्ने, अरू सिनियरहरूका सन्दर्भमा नसोच्ने हो भने म जतिको फटाको हुन्छ।
हजुर,
आजको राजनीतिको मुख्य समस्या यही हो। हेर्नुहोस् वीरबहादुर, अहिले जे भइरहेको छ, अहिले जे खोजिरहेको छ जनताले
घुमाउरो भाषामा यो खाले प्रविधि फटाइ हो भन्ने प्रस्ट्याउनु हुँदैछ।
होइन, त्यही त मै खाउँ मै लाउँ सुखसाइलमा मै मोजो गरौँ भन्ने जो प्रवृत्ति छ, यो कुरालाई चाहिँ तपाईँको त्याग्न सक्नुपर्छ।
हजुर, मै गरौँ। हजुर, माओवादी सिद्धान्तमा अबको नेता हो।
माओवादीबाट हामीमा जानु पर्यो। खै त सङ्गठन त हामीमा चल्ने हो नि त, हामी बादमा चल्ने हो नि त, म बादमा चल्ने हो र।
हो हो।
त्यही कारणले
तपाईँको शैली त कृष्णप्रसाद भट्टराईको आदर्शसँग जोडिन्छ नि, बीपी कोइरालातिर भन्दा पनि।
अनि एउटा कुरा, एउटा मलाई थाहा छैन, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरू धेरै महान नेताहरू हुनुहुन्छ।
हजुर हजुर
मैले उहाँहरूको म एउटा खुट्टाको धुलो जतिको पनि मान्छे होइन।
हजुर।
तर एउटा कुरा के छ भन्दाखेरि राजनीतिमा एउटा नैतिकता हुनुपर्छ, त्याग हुनुपर्छ, होइन, समर्पण हुनुपर्छ, इमान्दारिता हुनुपर्छ र सङ्गठनप्रति लगाव पनि हुनु पर्यो, साथीहरूप्रति सम्मान पनि हुनु पर्यो, होइन। र सबै साथीहरूलाई चाहिँ तपाईँको उसको योग्यता क्षमताको आधारमा आफू सक्दाखेरि है, आफू शक्तिमा हुँदाखेरि, आफू त्यो ठाउँमा पुग्दाखेरि तपाईँको सबैलाई न्याय गर्नुपर्छ भन्ने भावनाको मान्छे चाहिँ म हो।
हजुर हजुर, त्यसो भन्दै गर्दा नैतिकताको प्रश्न उठाउँदै गर्दा आज काङ्ग्रेसको नैतिकतामाथि 3वटा कोठाको पैसा जोडिन आउँछ।
त्योसँग उहाँहरूसँग मिल्न गयो भने त्यसलाई चाहिँ संयोग मात्र भन्नुपर्छ।
तपाईँहरूको केन्द्रीय सभापति शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री, धेरै पटकको यो विषयमा नैतिकताका कुराहरू तपाईँ जतिको युवा नेताले आफ्नो पार्टी भनेर छोप्नुहुन्छ कि खुलेरै यसको चाहिँ विद्रोह गर्नुहुन्छ अथवा यसको विरोध गर्नुहुन्छ?
अब वीरबहादुरजी, यसको सन्दर्भमा कुरा के छ भन्दाखेरि अहिले जे खालको कुराहरू आएको छन् मिडियाहरूमा आयो, सोसियल मिडियाहरूमा देखियो होइन, पत्र पत्रिकाहरूमा देखियो, यस्तो छ वीरबहादुरजी,
अलिकति जेनजीसँग जोड्दै आउँ न कुरालाई। इभन हाम्रै सभापति, अहिलेको सभापति माननीय पूर्व माननीय दीपक खड्काज्यूको पैसाको बारेमा नि प्रश्न त्यसमा आउँछु।
होइन, यस्तो छ।
हजुर
अब कस्तो छ भन्दाखेरि यो उहाँहरूलाई जो आरोप लागेको छ त्यसको अनुसन्धान खोज के सबै कुरा भइ पनि राखेको छ होइन।
हजुर,
अब त्यो सन्दर्भमा मात्रै होला जस्तो मलाई लाग्छ होइन। तर जहाँसम्म यो अब चाहिँ तपाईँको पैसाको कुरा आयो के हो, यति लडो उति लडो, वास्तवमा अब उहाँ त्यस्तो भएको हो भने, यदि त्यस्तो हो भने हेर्नुहोस्, कोही पनि मेरो सभापति होस्, मेरो बुवा होस्, मेरो काका होस्, मेरो दाजु होस्, केही होइन, सबैजना जुनसुकै राजनीतिक दलको होस्, जुनसुकै व्यक्ति होस्, यदि काहीँ कतैबाट फटाइ भएको रहेछ भने उहाँहरूलाई कानुन बमोजिम चाहिँ कारवाही हुनुपर्छ।
अथवा मुख्य राजनीतिक दलका सबै अध्यक्षहरू भनौँ न।
यसमा त अन्यथा कुरै छैन वीरबहादुरजी। हामीले नचाहँदाखेरि होइन, जनताले नचाहँदाखेरि, सुन्नुहोस् है, जनताले नचाहँदाखेरि 200
अहिले यतिको नैतिकताको प्रश्न गर्दाखेरि अब तपाईँले नैतिकताको प्रश्न त तपाईँले आफ्नो केन्द्रीय सभापतिलाई पनि उठाउनुपर्छ होला।
होइन, त्यो त हामीले भनिरहेका छौँ, त्यो कुरा के हो क्लियर गर्नुहोस्, हामीले भनेको छौँ, त्यसमा अन्यथा कुरै छैन।
हजुर हजुर,
ए हो होइन, होइन के हो सत्य तथ्य बाहिर आओस्, हामीले अहिले भनेका छौँ, खोजबिन गरोस् होइन, तपाईँको सम्बन्धित निकायले त्यसलाई चाहिँ छानबिन गरोस्, छानबिन गरेर सत्य तथ्य बाहिर लाओस्। उहाँहरू दोषी देखिनुभयो भने कारवाहीको भागीदार हुनुपर्छ, निर्दोष हुनुहुन्छ भने उहाँहरूले त्यो जुन कलङ्क लगाइएको छ, जुन आरोप लागेको छ, त्यसबाट चाहिँ मुक्ति पाउनुपर्छ, उहाँहरूले न्याय पाउनुपर्छ उहाँहरूले।
कारबाही भोग्नुहोस्। हजुर,
त्यही हो कुरा, त्यसमा त अन्यथा कुरा छैन।
तर आफू शक्तिमा रहेको बेला र अहिले पनि तिनवटा पार्टीको शक्तिमा सन्तुलित राजनीति कुदिरहेको बेला आफूले आफूलाई कारबाही गर्ने त त्यस्तो कानुन नबन्ला र त्यो पनि छोडौँ।
अनि यस्तो छ वीरबहादुरजी,
अब हामी अलिकति फरक धारमा आउँ। पछिल्लो चरणमा जेनजीको आन्दोलन, हामीले 46 सालको आन्दोलन भोग्यौँ होइन, 36को त भ्याइएनौँ होला, 46को आन्दोलन भोग्यौँ, 62-63को आन्दोलन भोग्यौँ र अहिले आएर हामीले 82को आन्दोलन, जेनजीको आन्दोलन भोग्यौँ। यो आन्दोलनको मानेमा तपाईँको तर्क के छ? विमति र सहमति के छ? जेनजीको आन्दोलन तपाईँको विचारमा के हो?
अनि यस्तो हो दिव्यराजजी, मैले पटक पटक भनी पनि रहेको छु, सार्वजनिक कार्यक्रमहरूमा सोसियल मिडियाहरू पनि आइरहेको छ होइन, मैले भनिरहेको छु।
हजुर
वास्तवमा के छ भन्दाखेरि हामीले जे चाहेर, मैले जे चाहेर राजनीतिमा म लागेको, म आफै पनि सन्तुष्ट छैन।
हजुर
तपाईँलाई म प्रश्न भनिदिन्छु, जे हुनुपर्ने हो, जसरी हुनुपर्ने हो त्यसरी भइरहेको अवस्था छैन होइन।
हजुर, जुन समाजको निर्माण हामी गर्न राजनीतिमा लाग्यौँ त्यो पाइएन।
जुन जुन सोचका साथ हामी राजनीतिमा लागेका हौँ, वास्तवमा राजनीतिमा लाग्ने मान्छेले व्यक्तिगत आर्जन या व्यक्तिगत तपाईँको फाइदाको लागि यदि राजनीतिमा कोही लागेको छ भने उहाँले नगर्दा हुन्छ। मेरो प्रश्न कुरा छ, कसैले नगर्दा पनि हुन्छ। यसबाट प्राप्ति कसैले खोज्छ भने उसले राजनीतिमा नआए पनि, व्यक्तिगत लाभको कुरा खोज्छ भने राजनीति नगरे पनि हुन्छ। यसबाट दिने हो लिने होइन। हेर्नुहोस् मेरो चाहिँ मैले तपाईँलाई भन्छु होइन, मैले तपाईँलाई भन्छु, मैले चाहँदाखेरि मैले धेरै थोक प्राप्त गर्न सक्थेँ होला, किनभने शक्तिमा पनि थिएँ होइन, सत्ता पनि थियो, हाम्रो पार्टीको सत्ता पनि थियो होइन, धेरै थोक भजाउन सकिन्थ्यो होला होइन, श्रीमतीलाई जागिर खुवाउन सकिन्थ्यो होला, आफ्नो भाइलाई फलाना योजना मिलाउन सकिन्थ्यो होला, उता ठेक्कापट्टा गर्न सकिन्थ्यो होला।
हजुर हजुर,
हेर्नुहोस्, त्यो धेरै कुरा गर्न सकिन्थ्यो। त्यसबाट उन्मुक्त भएर, त्यसबाट तपाईँको मेरो सम्भावनै सम्भावना हुँदा पनि सम्भावनालाई छोडेर, सम्भावना नभएर यहाँ सम्भावना खोज्न, यहाँ क्यारियर बनाउन यहाँ आएको होइन, सम्भावनाहरूलाई त्यागेर यहाँ राजनीति गर्न आएको होइन, राजनीति गर्न आएको।
राजनीति त्याग गर्न सक्नुपर्छ,
त्यसरी राजनीति गरेर अगाडि बढ्नुपर्छ भन्ने म सोच्छु। त्यसै कारणले मलाई के लाग्छ भन्दाखेरि राजनीति सबैभन्दा ठुलो सेवा हो। राजनीतिक सार्वजनिक पद लिनु भनेको होइन निस्वार्थ सेवा, त्यसबाट आउने भन्ने कुरा होइन, दिने मात्रै हो।
निस्वार्थ सेवा,
हेर्नुहोस्, हिजो मारिन पनि सक्थ्यौँ नि हामी जेल बसेका हो, यो व्यवस्थाका लागि जेल बसेको मान्छे हो हामी होइन, हामी पनि त नगरेको परिस्थिति होइन नि त।
निरपेक्ष सेवा। हजुर हजुर,
त्यत्रो आन्दोलनमा हाम्रो नेताहरू हेर्नुहोस् त, तपाईँको विगतदेखि 2007 सालको क्रान्तिकै 1997 शहीद काण्डदेखि अहिलेसम्म हेर्नुहोस् त, वास्तवमा हामीले समाज परिवर्तनकै लागि, यो मुलुकलाई विकसित बनाउनकै लागि, समृद्ध बनाउनकै लागि, जनतालाई तपाईँको धनी बनाउनकै लागि होइन, जनताको सुख सुविधाकै लागि भनेर राजनीति गरे हो। हेर्नुहोस्, त्यत्रो त्याग सङ्घर्ष गरेको हो। काङ्ग्रेसको त अब इतिहास पढ्नु हो भने वास्तवमा सङ्घर्षकै इतिहास छ होइन।
इतिहास
हाम्रो पुस्ता पनि तपाईँको सङ्घर्षमै बित्यो नि। 2046 सालको आन्दोलन हामीले भोग्यौँ, त्यसपछि लगत्तै तपाईँको माओवादी द्वन्द्व
7 सालको आन्दोलन त सशस्त्र युद्धै गर्यो नि काङ्ग्रेसले।
होइन, माओवादी द्वन्द्वमा फस्यो मुलुक होइन।
हजुर,
त्यतिखेर पनि एक खालको अप्ठ्यारो परिस्थिति निर्माण भयो। हेर्नुहोस्, 62-63को आन्दोलनको सन्दर्भमा थाहा छ, हामी जेलै बसे हो 62-63को आन्दोलनमा होइन। तपाईँको 62-63को आन्दोलनपछि संविधान शान्ति प्रक्रियाको सन्दर्भमा होइन, यी सारा कुरा तपाईँको संविधान निर्माणकै सन्दर्भमा कत्रो सकस्ती हेर्नुहोस् त, त्यसबाट मुलुक यहाँसम्म आइपुग्यो। तर जे सोचेर तर जे सोचेर हामीले चाहिँ तपाईँको यो परिवर्तनका लागि हामी लड्यौँ, सङ्घर्ष गऱ्यौँ, त्याग गऱ्यौँ, धेरै हाम्रा चाहिँ तपाईँको होनहार साथीहरूले प्राणकै आहुति दिनुभयो। हेर्नुहोस् है, कति अहिले चाहिँ तपाईँको घाइते पनि हुनुहुन्छ। अब माओवादीकै सन्दर्भमा धेरै साथीहरू घाइते भएर अहिले पनि तपाईँको उपचार गरिराख्नु भएको अवस्था छ। तर जुन प्रवृत्ति, जुन खालको एउटा चाहिँ तपाईँको राज्य सत्ता सञ्चालन गर्ने हाम्रै नेताहरू जसले हिजो विगतमा त्यत्रो ठुलो सङ्घर्ष गरेर आएको होइन, उहाँहरूले चाहिँ तपाईँको जनताको इच्छा आकाङ्क्षा अनुरूप होइन गर्दै नभएको हुँदै नभएको भन्ने होइन, तर जुन तरिकाले अगाडि बढ्नुपर्ने हो, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर वास्तविक हामीले जुन अवस्था परिवर्तन गर्नु पर्थ्यो, जसरी परिवर्तन गर्न सकिन्थ्यो, त्यो चाहिँ ढङ्ग पुगेन। त्यसबाट चाहिँ तपाईँको असन्तुष्टिको स्वाभाविक हो। मैले अघि भने त म आफै पनि असन्तुष्टि छ म भित्रै पनि, किनभने हामीले जति गर्नुपर्छ त्यति सकेनौँ भनिसकेपछि अहिलेको युवा पुस्ता हेर्नुहोस्, हामीभन्दा धेरै फास्ट छ अहिलेको जेनजी पुस्ताहरू।
हजुर
अहिले सोसियल मिडियाले संसार यत्रो भएको छ होइन, ग्लोबल भिलेज भन्छौँ अहिले हामी, यत्रो सानो गाउँ जस्तो भएको छ, संसारको कुरा एकैछिनमा सबै कुरा क्लिक गर्छौँ, क्लिक गर्दा थाहा हुन्छ।
हजुर हो
त्यही कारणले तपाईँको त्यो पुस्ताले तपाईँको जुन खालको अहिले परिस्थिति देखिरहेको छ, त्यो परिस्थितिमा चित्त बुझाउने कुरा मैले भने त हामीले त चित्त बुझाएको छैन, हामी यसकै लागि सङ्घर्ष गरेका मान्छे भन्छौँ, उहाँहरूले पटक्कै चित्त बुझाउने कुरा भएन होइन।
हजुर चित्त
त्यही कारणले यो मलाई के लाग्छ भन्दा हेर्नुहोस्, यो असन्तुष्टिहरूको विस्फोटन हो, जेनजी आन्दोलन असन्तुष्टिहरूको विस्फोटन हो।
हजुर जेनजी,
यसमा चाहिँ तपाईँको 23 गते जे चाहिँ तपाईँको होनहार युवा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ तपाईँको होइन तपाईँको ज्यान गुमाउनु पर्यो, उहाँहरूले शहादत प्राप्त गर्नु पर्ने एउटा परिस्थिति निर्माण भयो।
हजुर जेनजीहरू जेनेरेसन जेडहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो।
त्यसले चाहिँ झन् आगोमा घिउ थप्ने काम भएर 24 गतेको घटना भएको हेर्नुहोस्, 24 गतेको निम्ति आयो त्यसले होइन।
हजुर हजुर
नत्र भने मलाई के लागेको थियो भन्दा अब जेनजीहरूको एउटा शान्तिपूर्ण आन्दोलनै हुन्छ, उहाँले शान्तिपूर्ण रूपमै चाहिँ अगाडि बढ्नु, हामीले यो अकल्पनीय हो होइन, अकल्पनीय हो यो।
चलि पनि रहेको थियो। हजुर
तपाईँको त्यसमा घुसपेटको कुराहरू पनि आएका छन्, हेर्नुहोस्, नभएको भन्ने चाहिँ होइन, फेरि घुसपेट पनि भएको छ।
आएका छन्, होइन
बिचरा उहाँहरूले त आन्दोलनमा ब्याकौँ अब फर्क भनेर भनेको पनि हो, जो आयोजना गर्नुभएको थियो, तर त्यो चाहिँ अब तपाईँको सम्हाल्ने स्थिति पनि थिएन भनौँ न।
भनेको हो त्यो
अनि त्यो चाहिँ तपाईँको जो चाहिँ शहादत प्राप्त गर्नुभयो, त्यत्रो मान्छेलाई गोली ताकी ताकी गोली हान्ने, तपाईँको टाउकोमै गोली हान्ने, जुन खालको एउटा जघन्य एउटा निर्मम हत्या भयो, जुन जघन्य अपराध राज्यको तर्फबाट भयो, त्यसले चाहिँ 24 गतेको परिस्थिति निर्माण गर्यो।
हजुर निर्मम हत्याहरू भए,
हेर्नुहोस् होइन,
त्यो चिजको आधा हिस्सा नेपाली काङ्ग्रेसको नैतिकताभित्र पर्छ र केन्द्रीय सभापतिले राजीनामा दिनुपर्छ। तपाईँको घुमाउरो भाषा यो हो।
होइन त्यसो भन्दा पनि यसो हेर्नुहोस्, अहिले हामीभित्र पनि कस्तो छ भने तपाईँलाई भनिदिन्छु, मैले अघि भने तपाईँको 24 गतेको जो घटना भयो, 23 गतेको जो घटना भयो, त्यसमा हामी चाहिँ अछुतो छौँ भने, किनभने हामी पनि राज्य सत्तामा लामो समय होइन काम गरिरहेको मान्छे होइन, हाम्रो पार्टी छ, त्यसमा हामीले पनि दोषको भागी त हामीले हुनैपर्छ, हामी त्यसमा उन्मुक्त छौँ, हामी चाहिँ दुर्योधनमा आएको हामी भन्दै भन्दैनौँ, त्यो कुरा भन्दै भन्दैनौँ हामी।
हजुर त्यो मात्रै भनेर र सत्ता साझेदारी दल भएको हिसाबले पनि र गृह प्रशासन नेपाली काङ्ग्रेसको भएर पनि
त्यो घटनाको हेर्नुहोस् तपाईँको हामीले हाम्रो हिस्सामा जति पर्छ त्यति दोष हामीले त्यसको दोषको भारी बोक्नै पर्छ, त्यसमा अन्यथा कुरै छैन। त्यही भएर हामीले के भनेका छौँ भन्दा अब सचिएर हामी अगाडि बढ्नुपर्छ, विकल्प त छैन नि हामीसँग।
हजुर होइन सचिनलाई सभापतिज्यूले राजीनामा गर्नुपर्छ भन्नुभएको हो।
फेरि के त दलहरूको विकल्प दलहरूले हेर्नुहोस् होइन, यस्तो छ। अहिले हाम्रो के छ भन्दा अहिले हाम्रो पार्टीभित्र सुनिराख्नु भएको छ यहाँहरूले होइन, एउटा नियमित अधिवेशनको विशेष महाधिवेशनको होइन, नियमित अधिवेशन विशेष महाधिवेशनको कुरा आइ पनि रहेको छ, चलिरहेको छ।
हजुर सुनिरहेछौँ, 54%को कुरा पनि सुनिरहेछौँ। हजुर
अहिले अब तपाईँको साँच्चै भन्नुहुन्छ भने हामी नियमित महाधिवेशन पक्षको होइन, तपाईँको नियमित महाधिवेशन होस् भनेर चाहिँ विशेष महाधिवेशनमा हस्ताक्षर गर्ने, यो हस्ताक्षर गर्दा म पनि हो, किनभने यहाँ मैले नेतृत्वै गरेँ हाम्रो सङ्घर्ष जिल्लामा।
हजुर
अब सिधा कुरा गर्दाखेरि अहिले यदि चाहिँ नियमित महाधिवेशन हुन सकेन भने विशेष महाधिवेशन गरेर तपाईँको कङ्ग्रेसभित्र समानुकूल परिवर्तन हुनुपर्छ, सुधार हुनुपर्छ भन्ने पक्षमा अहिले हामी लागिरहेका छौँ।
ए हजुर हो
हामी यहाँभित्र पनि हामी थुप्रै विकृति विसङ्गतिहरू नभएका होइनन् पार्टीभित्र, हामी आन्तरिक रूपमा सङ्घर्ष गरि नै रहेका छौँ। यसलाई अन्यथा लिनुपर्छ भन्ने छैन, किनभने विगतदेखि हामी त लड्दै आएको छौँ, पार्टीभित्र पनि हामीले लडिरहेका छौँ, यो सन्दर्भमा हामीले कुरा गरिरहेका छौँ। त्यही कारणले पार्टी हाम्रो सोचाइ, अझ मेरो सोचाइ के हो त भन्दा कङ्ग्रेसमा यदि हामीले सुधार ल्याउन सक्यौँ भने देशै सुधार्न सक्छौँ भन्ने हाम्रो मान्यता छ। हेर्नुहोस्, कङ्ग्रेस एउटा कुरा तपाईँलाई म भनिदिन्छु, कङ्ग्रेस तपाईँको देशको जतिसुकै भन्दा कति सिट ल्याउँछ कङ्ग्रेसले त्यो त्यसमा माइने राख्दैन, तर कङ्ग्रेसले विगतदेखि वर्तमानसम्म जुन तपाईँको यो चाहिँ परिवर्तनको नेतृत्व गर्दै आएको छ, त्यसले गर्दा त्यो चिजले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ यो देशको मियो होइन मूल खम्बाको रूपमा स्थापित गरेको छ।
हजुर हजुर
त्यो आज स्थापित गरे होइन, त्यो इतिहासले स्थापित गरेको चिज हो। र अहिले पनि हामी जिम्मेवार हुनुपर्छ। अहिले जुन सङ्कट वर्तमानमा देखिएको छ, यो सङ्कटको निकासको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्छ, नत्र भने मुलुक थप द्वन्द्वमा फस्छ है भनेर हेर्नुहोस्, यो कुरामा हामी क्लियर छौँ। र त्यही कारणले हामीले के भनिरहेका छौँ भन्दाखेरि पहिला काङ्ग्रेस ठिक हुनु पऱ्यो नि त, अरूलाई सुधार्ने जो हामीले कुरा गरिरहेको छौँ, स्थिति सम्हाल्ने कुरा गरिरहेको छौँ, पहिला आफै सम्हालिनु पऱ्यो।
अरूले पत्याउने काङ्ग्रेस त बनाउनु पऱ्यो नि त, होइन?
नैतिकताको प्रयोग चाहिँ नेपाली काङ्ग्रेसले सधैँ देखाउनु पर्यो।
त्यो पत्याउने हेर्नुहोस्, तपाईँले देख्नुभयो नि त, तपाईँले देखिराख्नु भएको छ।
हामी नैतिकताको कुरा गरिरहेको छौँ।
अस्ति हाम्रो केन्द्रीय समितिको बैठकमा हाम्रो केन्द्रीय सभापतिजीको जो सम्बोधन आयो, केन्द्रीय सभापतिले त जो हातपात भयो, तपाईँको कुटपिट भयो, लुटपाट भयो, घरमा आगजनी भयो, हेर्नुहोस् त्यो त अपराध हो नि त। उहाँले केही गल्ती गर्नुभएको छ भने कानुन बमोजिम हुनु पऱ्यो नि। यो कानुन कसैले हातमा लिने अधिकार त छैन। हेर्नुहोस्, होइन, त्यो होइन, त्यो त्यसै त्यो होइन, हेर्नुहोस्, त्यो होइन, त्यो कानुन अनुसार गर्न सकिन्छ।
त्यति नगरेको भए त त्यो घरभित्रको पैसा पनि त थाहा नहोला जनतालाई। हजुर,
त्यो एउटा कुरा त मलाई म भनिदिन्छु, हाम्रो मैले सभापतिजी भनेर मात्रै भनेको होइन, अहिलेसम्म तपाईँको कुनै तपाईँको मुद्दा नलागेको, हेर्नुहोस्, अहिलेसम्म काण्डमा नपरेको एउटै मात्रै प्रधानमन्त्रीको रूपमा लिनुभयो भने शेरबहादुर देउवा अहिले वाइट बडी कि के भनेर चाहिँ भनेको छ, तर उहाँलाई आरोप लाग्छ छैन, मलाई जहाँसम्म लाग्छ उहाँलाई आरोप छैन, होइन होइन।
छैन छैन, अरू आरोप त छैन, तर अचानक अनएक्सपेक्टेड आयो,
त्यो अब त्यो हाम्रो पनि अब त्यो के हो त्यो हेर्नुहोस्, त्यो बाहिर आएको चिज त अब के हो त्यो चाहिँ हामीले भनिसकेका छौँ। त्यसमा स्वतन्त्र रूपमा निष्पक्ष रूपमा छानबिन होस्, होइन, त्यसको सत्यता त बाहिर आओस्।
छानबिन गरौँ। अब यो कुरा त 7 दिन 7 रात गर्दा पनि सकिँदैन होला दिपन सर, अलिकति छोट्याउँदै जाउँ कुरालाई। र स्वाभाविक रूपले नैतिकताको प्रश्न आजको इभेन्टमा धेरै छलफल भयो। नैतिकताको प्रश्नमा साँच्चीकै नैतिकताको जवाबदेहिता दिने भने साँच्चीकै होला शेरबहादुर देउवाज्यूले सभापतिबाट राजीनामा दिनुपर्छ भन्ने महामन्त्री इतरका व्यक्तिहरूको भनाइ पनि एक हिसाबले सही हो। तर अप्ठ्यारो परेको बेला घरमुलीलाई निकाल्नुपर्छ भन्ने तपाईँहरूको नैतिकता अथवा महामन्त्री लगायतका नेताहरूको नैतिकताको बारेको प्रश्न चाहिँ के हो? त्यो चाहिँ नैतिकता हो दिपन सर?
होइन, यस्तो हो, एउटा कुरा के छ भने यो पार्टीको कुरा हो, यो हाम्रो घरको आन्तरिक मामिला होइन, यो सार्वजनिक कुरा हो।
हजुर,
तपाईँले यो हेक्का राख्नुपर्छ वीरबहादुरजी, हामी कुनै घरको घर झगडा गरिरहेका छैनौँ। यो मुलुकलाई नेतृत्व गर्ने, यो मुलुकको शासन सत्ता सञ्चालन गर्ने पार्टी कस्तो हुनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। त्यसै कारणले यो घरको आन्तरिक मामिला होइन, यो सार्वजनिक कुरा हो, पार्टीको कुरा हो। त्यही कारणले पार्टीभित्र जसरी चाहिँ तपाईँको एउटा परिवर्तनको आवाज त तपाईँको जेनजी आन्दोलनले दियो नि त, त्यो अनुरूप हामी जाने कि नजाने, त्यो भावना मर्म र भावना अनुसार अब अगाडि बढ्ने कि नबढ्ने, मूल प्रश्न त्यहाँनिर छ। त्यही कारणले हामीले के भन्यौँ भने अब हिजोको तरिकाले कङ्ग्रेस चल्न सक्दैन। अहिले वर्तमान जो समस्याहरू छ, जेनजी लगायत जनताको जुन इच्छा चाहना भावना छ, त्यसको नेतृत्व गर्न काङ्ग्रेस सक्ने काङ्ग्रेस अब हामीले बनाउनुपर्छ भनेर अहिले हामीले पार्टी सभापतिजीको राजीनामाको मात्रै कुरा होइन, हामीले विशेष महाधिवेशनको कुरा गरेका हौँ। अनि नियमितै महाधिवेशन भए सबभन्दा राम्रो, नियमित महाधिवेशन गर्न सकिँदैन भने विशेष महाधिवेशन गरेर पाए पनि पार्टीलाई चाहिँ अपडेट गर्नुपर्छ। पार्टीभित्रको होइन नीति, नेतृत्व र कार्यशैली नै परिवर्तन गरेर यो मुलुकलाई चाहिँ तपाईँको निकास दिन सक्ने एउटा चाहिँ चुस्त दुरुस्त काङ्ग्रेस बनाउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यही कारणले पार्टी सभापति भन्ने निकाल्ने के निकाल्ने भन्ने मात्रै कुरा होइन, यो त्यसरी बुझ्नुपर्छ।
भनेपछि तपाईँ लाइनको हिसाबले अहिले महामन्त्रीको कुरालाई चाहिँ पोजिटिभ लिइराख्नु भएको छ,
होइन, महामन्त्री हो यसमा त्यसरी बुझ्नु भए पनि मलाई आपत्ति छैन, तर परिवर्तनको पक्षधर हो भन्ने बुझ्नु चाहिँ अझ।
खुलेरै भन्नु मिल्छ भने? हजुर हजुर हजुर, धन्यवाद। हामीले राष्ट्र राजनीतिका कुराहरू यहीँ छोड्दै बाँकी नितान्त तपाईँको व्यक्तिगत राजनीतितिर फर्क्यौँ र जिल्लातिर फर्क्यौँ। र अघि पनि भन्नुभयो, स्वाभाविक रूपले म सभापति भइरहँदा मेरो पोर्टफोलियोमा जुनसुकै पदहरू, सार्वजनिक पदहरू लिन सक्ने अवस्था थियो, तर मैले त्यो त्याग गरेँ। के अबको अपेक्षा भनेको अब तपाईँ कुनै सार्वजनिक पदमा उपस्थित हुने र जनताबाट अनुमोदित हुने तपाईँको अपेक्षा हो छ?
अब निर्वाचन स्वाभाविक रूपमा राजनीति गर्ने मान्छेको कुनै चाहिँ तपाईँको सार्वजनिक पदमा पुगेर आफ्नो सोच, आफ्नो क्षमता होइन ले भ्याएसम्म तपाईँको जनताको सेवा गरौँ भन्ने भावना सबैको हुन्छ।
हजुर,
त्यही भएर राजनीति हो, तपाईँको पदमै पुगेर मात्रै गर्न सकिन्छ भन्ने कुरा त होइन। तथापि पदमा पुगिसकेपछि चाहिँ तपाईँको सार्वजनिक पदमा पुगेर आफूले जानेको, सिकेको, बुझेको र जनताले जे अनुभूत गरेका छन् त्यो चिजहरू होइन, जे समस्याहरू भोगिरहेका छन्, जे अनुभूत गरेका छन् त्यो अनुभूत आफूले गरेर जनताका समस्याहरू समाधान गर्ने एउटा चाहिँ अवसरका रूपमा तपाईँको सार्वजनिक पदमा जाने कुरा स्वाभाविक हो। अब मैले त वीरबहादुरजी मैले अघि पटक पटक भनिसकेँ होइन, मैले साथीहरूलाई अहिलेसम्म सहयोग गर्दै आएको होइन, साथीहरूलाई सहयोग गर्दै आएको। अब साथीहरूले पनि मलाई सहयोग गर्नुपर्छ होइन, सहयोग गर्नुपर्छ भन्ने खालको कुरा हो।
अब मलाई सहयोग गर्नुहोस्, अब मलाई सहयोग गर्नुहोस्।
अहिले विभिन्न कुराहरू उठेका छन्, साथीहरू कसैले अब यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर भनिराख्नु भएको छ।
अहिले चिया चौतारीको गफसफ, दिपन श्रेष्ठ अबको खाँदबारी नगरपालिकाको मेयर हो, दिपन श्रेष्ठ अबको प्रदेशको माननीय हो र दिपन श्रेष्ठ अबको सङ्घीय माननीय हो। तपाईँको इच्छा कहाँतिर छ केन्द्रित गर्न मिल्छ भने?
होइन अहिले
किनकि सार्वजनिक मिडियामा तपाईँ हामीले इच्छा, म चाहिँ स्थानीय सरकारमै चाहिँ म चाहिँ आफूलाई चाहिँ ग्रेडिङ गर्न चाहन्छु अथवा अभ्यास गर्न चाहन्छु भन्नुहुन्छ कि माथिल्लो ताक्दै हुन्छ कि अलिकति हाँसी मजाकमा तपाईँको अपेक्षा कहाँनिर छ भन्ने अलिकति क्लु छोडिदिनु न, किनकि अब बेला पनि छ।
होइन, अब यो होइन, तपाईँले यो अब कुरा गर्नुभयो, वास्तवमा यो अहिले बेला भएको विषय त होइन, तर पनि अब होइन, तर
होइन होइन, किनकि चुनाव त घोषणा भइसकेको छ, नेपाली काङ्ग्रेसले चुनावमा जाने निर्णय गरिसक्यो।
पनि चुनावको घोषणा भइसकेको सन्दर्भमा अब साँच्चै कुरा गर्दाखेरि अब यो सबै कुरा चाहिँ हेर्नुहोस् परिस्थितिले निर्माण गर्ने कुरा हो, कुन काँडोमा को बस्ने भन्ने कुरा, अनि पार्टीले पनि त्यो जिम्मेवारी त्यसरी नै कसरी दिन्छ त्यसलाई पनि हामीले हेर्नुपर्छ। अनि इच्छा चाहना मात्रै भएर हुँदैन।
होइन, मैले नितान्त मुद्दा चाहिँ तपाईँले अपेक्षा स्थानीय सरकारमा गर्नुभएको छ अरे, तर अगाडि आइरहेको चुनाव चाहिँ प्रदेश र सङ्घको जस्तो भइसक्यो अथवा सङ्घको चुनाव चाहिँ आयो।
तर होइन, स्वाभाविक रूपमा होइन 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 यस्तो छ, तपाईँलाई प्रश्न भनिदिउँ, मैले 10 वर्ष अगाडि 74को निर्वाचनमै मैले चाहेको भए म मेयर सजिलै हुन सक्ने होइन।
हजुर हजुर, अघि भन्नुभयो पावरमा भएको बेला म हत्याउन सक्थेँ, म लिन सक्थेँ।
त्यसमा मैले त्यो छोडिदिएँ। अस्तिको 69को सन्दर्भमा पनि मलाई मेयरमा साथीहरूले गर्नुपर्छ भन्नुभएको थियो, मैले होइन, मभन्दा सिनियर हुनुहुन्छ उहाँहरूलाई दिनु भनेर मैले सम्मान गरेकै हो। तपाईँले 74कै सन्दर्भमा प्रदेशको टिकट मलाई नदिएको होइन, मलाई प्रदेशको टिकट पनि दिएको थियो होइन।
हजुर,
साथीहरूले गर्नुहोस्, म सभापति छु, मैले चुनाव ड्राइभ गर्नुपर्छ, मैले त्यसरी किन बस्ने, तपाईँहरू सबैले बाँडेर लिउँ, म त एउटा जिम्मेवारी छु भनेर मैले त्यतिखेर पनि छोडेँ। मलाई संसदकै कुरा पनि आएको थियो, होइन संसदकै कुरा पनि आएको थियो होइन।
त्यागै गर्नुभयो, त्याग भनौँ न, त्यतिको त्याग त कमैले देखाउँछ। हजुर हजुर,
त्यतिखेर होइन सिनियर चाहिँ दुई दुईजना चाहिँ तपाईँको मान्य होइन, मान्यहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। यसपल्ट म सभापति छु, मैले चाहिँ ड्राइभ गर्नुपर्छ, पार्टी ड्राइभ गर्नुपर्छ भन्ने नै कुरा मैले हो होइन छोडेँ मैले।
भोलिको प्रदेश र स्थानीय सरकारको नेतृत्व लिनको लागि आजलाई बार्गेनिङ पोइन्ट बनाउनलाई प्लेट फाल्ने हो कि नेम प्लेट सङ्घको चुनावमा?
होइन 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 यस्तो छ, यस्तो छ, यस्तो छ, मैले त्यसो मात्रै होइन। अब मैले के ठान्छु भन्दा म हिजो आफूलाई पनि कस्तो छ भने म परिपक्व भइसकेको छुइनँ कि भन्ने मलाई पनि लाग्थ्यो हिजो।
हजुर
अहिले कस्तो भयो भने अब सम्पूर्ण साथीहरू अहिले हेरेको मैले भने नि त महामन्त्रीहरू भोलि देशकै प्रधानमन्त्री हुन्छु भन्ने होइन चाहिँ तपाईँको नेताहरू म सँगै काम गरेको नेताहरू हुनुहुन्छ होइन।
हजुर,
अहिले तपाईँको केन्द्रीय नेताहरू भनौँ, केन्द्रीय नेतादेखि तलसम्म, जरादेखि टुप्पासम्म भनौँ न, टुप्पासम्म अब नचिनेको नजानेको उहाँहरूसँग पहुँच नभएको मान्छे हामी होइन होइन, सबैसँग पहुँच छ, सबैलाई चिनेको छ, सबैलाई जानेको छ।
सबै सुपर पावर पोर्टफोलियोमा हुनुहुन्छ। हजुर हजुर, सँगैका दौतरीहरू केन्द्रको राजनीति
अब हाम्रै पुस्ताका धेरै साथीहरू केन्द्रीय राजनीतिमा आइसक्नु भएको छ।
आइसक्नु भएको छ।
त्यही कारणले मैले भनिसकेँ तपाईँको हिजो तपाईँको 10 वर्ष अगाडि मैले स्थानीय तहमा मैले इच्छा गरेको भए त्यतिखेर पनि हुन्थ्यो, अस्ति भर्खर पनि हुन्थ्यो होइन। अब मैले प्रदेशमा पनि इच्छा गरिनँ भनिसकेपछि अब के हो त भन्दा मलाई के लाग्छ भन्दा मलाई अवसर दिनुभयो भने एकचोटि केन्द्रीय निर्वाचन लड्ने होइन, सङ्घकै निर्वाचन लड्ने साथीहरूले मलाई पार्टीले अवसर दियो भने सबभन्दा बढी म खुसी हुन्छु र त्यो सङ्घसभाको नेतृत्व गर्ने चाहिँ इच्छा चाहना चाहिँ मेरो अत्यन्तै तीव्र छ र मलाई गर्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ त्यो हिम्मत छ, त्यो आँट छ, त्यो साहस छ, त्यो योग्यता क्षमता पनि छ मसँग भन्ने मलाई लाग्छ अहिले।
अब चाहिँ इच्छा गर्नुभयो? हजुर, यति भनिरहँदा अब हामी कार्यक्रमको निचोडतर्फ छौँ दिपन सर, र सँगसँगै तपाईँले जुन अपेक्षा राख्नु भएको छ, हाम्रो अग्रिम शुभेच्छा शुभकामना पनि छ तपाईँको राजनीतिक सफलताको। तर राजनीतिमा हामीले कस्तो खाले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, पैसाले चुनाव जित्नुपर्ने र गएपछि भ्रष्टाचार गर्नुपर्ने, यो परिस्थितिमा तपाईँको योगदान के होला? यसैको होइन हजार पछिटोभित्र तपाईँ मुसिने हो कि तपाईँबाट जनताले चाहिँ क्लियर कट अपेक्षा गर्न सक्छन्, यसको विरुद्धमा उभिन सक्नुहुन्छ अथवा यसलाई परिवर्तन गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गर्न पाउँछन् कि ऐजन गएका नेताहरू जस्तै पैसा खर्च गरेर चुनाव जित्ने अनि मजाले चाहिँ होइन कुम्ल्याउने राजनीतिमै तपाईँ पनि हराउँदै हुनुहुन्छ?
हेर्नुहोस्, मैले तपाईँलाई पहिला पनि भनिसकेँ, हेर्नुहोस्, म पैसाको राजनीति गरेर यहाँ यो ठाउँसम्म, म जुन ठाउँमा छु अहिले त्यो ठाउँसम्म म आएको होइन, होइन, म आइपुगेको होइन, म जान्न पनि त्यसरी जाने मेरो क्षमता पनि छैन त्यो।
यो अन्तिम निचोडको प्रश्न मैले आइपुगेको पनि होइन र जान्न पनि। हजुर हजुर
हेर्नुहोस्, मेरो कुरा के हो त भन्दाखेरि हेर्नुहोस्, तपाईँको अहिले सबै बिग्रेको चिजै यहीँबाट छ। तपाईँको बहुदल दूषित हुनुका कारण, गणतन्त्र दूषित हुनुका कारण मुख्य कुरा यही हो, चुरो कुरा यही छ। तपाईँको जब भेडा बाख्रा जस्तो होइन जनता बेचिन्छन् होइन होइन, र नेताहरू पनि तपाईँको पैसाले चाहिँ नेता बन्ने खालको परिस्थिति निर्माण हुन्छ भनिसकेपछि अनि त्यहाँ कहाँ नैतिकताको कुरा आयो,
हजुर, त्यागको कुरा कहाँ आयो?
त्यहाँको कुरा कहाँबाट आयो, अनि कसरी समाज बन्छ त, कसरी समाज बन्छ त, कता सेवा भयो त्यो त व्यापार बन्छ सिधा, त्यो व्यापार गरेर मैले हेर्नुहोस्, मैले गत निर्वाचन 69 निर्वाचनमा पनि मैले केन्द्रको निर्वाचन टिकटको, मैले संसदको टिकटको दावेदार गरेको थिएँ।
राजनीति सेवामुखी नै भएन, अब व्यापार जस्तो भयो अहिले, राजनीति नै व्यापार।
अब मलाई के विश्वास थियो भने मैले पाउँछु भन्ने नै थियो मलाई, किनभने अब पछि केन्द्रले मलाई दिएन, फरक कुरा हो, केन्द्रको त्यो आफ्नो कुरा हो होइन। निर्वाचनमा हामी पार्टीलाई जितायौँ, त्यो भयो। मलाई त्यतिखेर इच्छा लागेर मैले गरेको थिएँ र साथीहरूलाई मैले भन्दै गर्दा मैले के भनेको थिएँ भन्दाखेरि मैले यहाँ टिकटको सन्दर्भमा साथीहरूले मलाई सिफारिस गरिदिनु पऱ्यो, भर्खर पार्टीका यहाँ साथीहरूसँग हाम्रो कार्यक्रममा मैले भन्दै गर्दा मैले के भनेको थिएँ भन्दा, हेर्नुहोस् मैले अहिलेसम्म राजनीतिमा कमाएको भनेको तपाईँहरू, मेरो साथीहरू हो, मेरो सङ्गठन हो, होइन, सङ्गठन हो, काङ्ग्रेस हो र तपाईँहरू हो। मैले कमाएको तपाईँहरू हो र जे कमाएँ त्यही खर्च गर्ने हो। र मैले यदि टिकट पाएँ भने तपाईँहरूले मलाई, तपाईँहरूले खर्च गर्ने, मेरो सम्पत्ति तपाईँहरू हो, मेरो सम्पत्ति तपाईँहरू हो, मेरो आखिरी चुनावमा सम्पत्ति खर्च गर्ने हो भने तपाईँहरू खर्च आफै सम्पत्ति हो मेरो, तपाईँहरू खर्च गर्छन्।
निस्वार्थ सहयोग गर्नुपर्छ। हजुर, मेरो सम्पत्ति नै तपाईँहरू हो।
तपाईँहरूले चाहिँ निस्वार्थ रूपमा चाहिँ तपाईँको पार्टीलाई सहयोग गर्नुपर्छ, काम गर्नुपर्छ। र तपाईँहरूले मलाई होइन त्यो ठाउँमा पुर्याउनु भयो, जिताउनु भयो भने जति वर्षको लागि जिताउनुहुन्छ
त्यसो भनिरहँदा एउटा मेयरको टिकट त 3 करोडमा बेच्ने पार्टी भनेर यो सामाजिक सञ्जालमा आइरहन्छ ताप्लेजुङको घटना, र त्यो आरोप मात्रै पनि हुनसक्छ मिडिया ट्रायल पनि भने त्यस्तो राजनीतिमा जहाँ जे संसदको टिकट लिन छुट्टै पैसा र जितिसकेपछि मन्त्री खान छुट्टै पैसा तिर्ने चलनमा तपाईँ यो अपेक्षा गर्न सक्नुहुन्छ र?
होइन, छैन, त्यस्तो छैन, बेकार कुरा हो। तपाईँको एउटा कुरा म त आरोप होइन, काहीँ काहीँ सुन्नुहोस्, सुन्नु न, तपाईँको एउटा कुरा भनिदिन्छु। हेर्नुहोस्, अब यो त काङ्ग्रेस यत्रो ठुलो पार्टी छ है, यत्रो ठुलो पार्टीभित्र काहीँ केही कोही मान्छेहरू के कस्तो स्वभावको होला, कोही मान्छे कस्तो स्वभावको होला, काहीँ कम कमजोरी भएको पनि हुनसक्छ होइन। तपाईँले भने जस्तो तपाईँले लाउनु भएको आरोप जस्तो केही कुरा भएको पनि हुनसक्छ, तर सबै कुरा त्यस्तै छ भनेर नसोच्नु। हेर्नुहोस्, त्यसरी सोच्नु पनि हुँदैन त्यो सबै कुरा त्यो।
निराशावादी त हुनुहुँदैन। हजुर
तर मलाई सङ्खुवासभाको जिल्लाको प्रश्न भनिदिन्छु, 74 सालको निर्वाचन टिकट म आफूले डिसिजन गरेको थिएँ, सबै पालिकाहरूको होइन, पालिकाहरूको वाडाहरूको म आफू बसेर डिसिजन गरेको हो।
हजुर,
म प्रमुख, यस मैले केन्द्रले कतिपय गर्यो होला, त्यसको सम्पूर्ण जिम्मा मैले लिनुपर्छ, मैले गरेको थिएँ। तपाईँको त्यतिखेरको सोध्नुभयो भने तपाईँको कसैसँग एक पैसा एक सुका टिकटका लागि कसैले काहीँ केही गरेँ भनेर भन्यो भने म अहिले पनि कहाँ बसेर उभिएर म छलफल गर्नुपर्छ, म छलफल गर्न तयार छु होइन, म छलफल गर्न तयार छु
त्यो आरोप त तपाईँलाई छैन, क्लियर कट तपाईँसँग त त्यो छैन। तर केन्द्रको सङ्घको चुनाव लड्दै गर्दा चाहिँ थैली बुझाउनु पर्छ अरे भन्ने कुरा आरोप काङ्ग्रेसभित्र छ र त्यसको मानेमा तपाईँको यो निस्वार्थ र त्यागी राजनीति काम देला त भन्ने प्रश्नसँगै आज हाम्रो समयको परिधिले पनि लगभग हामीलाई पुरा गर्न आँटेको छ दिपन सर।
होइन। त्यस्तो होइन, त्यो मैले पनि सुनेँ होइन, हुन्छ।
र तपाईँले जाँदा जाँदै अन्तिममा मैले सर्वप्रथम त दर्शक तथा श्रोताबिनहरू भनिसकिहाल्यौँ, हामीले उहाँको मुखारबिन्दुबाट खुस्की पनि सक्यो कि अब इच्छा चाहिँ मेरो केन्द्रको राजनीति नै गर्ने, एकचोटि उठ्ने, सामाजिक सेवा गर्ने सपना छ, त्यो पार्टीले पुरा गरोस् भन्ने अपेक्षा राख्नुभएको त खुलेरै भन्नुभयो क्यारे। र उहाँको शुभेच्छामा तपाईँ हामीले गर्ने सपोर्ट आफ्नो ठाउँमा छ भने अन्तिममा मैले तपाईँलाई शुभकामना दिँदा दिँदै मैले छुटाएका केही प्रश्नहरू छन् भने छोटोमा केही कुरा राखिदिनुहोस् न, जो तपाईँलाई आज हाम्रो मिडिया मार्फत जनतासम्म पुर्याउनु छ। र थोर बहुत जुन बाउन्ड्री छ सुनाखरी रेडियो लाइभको र होइन हाम्रो युट्युब च्यानलहरूको, त्यहाँ त्यहाँसम्मको कार्यकर्ता तपाईँको शुभेच्छुकहरूसम्म पुर्याउनलाई मैले छुट्याएको प्रश्न छ भने केही जोड दिन सक्नुहुन्छ?
मेरो अहिले यस्तो छ, जस्तो जेनजी आन्दोलनपछि जुन खालको एउटा संवैधानिक सङ्कट मुलुकमा आएको छ, जुन खालको अन्यलता होइन, त्यो भ्याकुमैको अवस्था छ। अब यसलाई कसरी निकास होला भन्ने जो खालको कुरा छ, वास्तवमा एउटा कुरा के छ भन्दा मैले अहिले पनि भने जेनजी साथीहरूको जो भावना तपाईँको आन्दोलन मार्फत, त्यो क्रान्ति मार्फत, त्यो होइन असन्तुष्टि जो पोखियो, त्यसलाई समेट्न पनि त छ नि होइन, त्यसलाई चाहिँ संस्थागत गरेर लिएर जानु, त्यो भावना अनुरूप मुलुकलाई अगाडि बढाउनु पनि छ। म जेनजी साथीहरूलाई पनि के अनुरोध गर्छु भन्दा दलको विकल्प फेरि पनि दलै हो। तपाईँको राजनीतिक दल, पुरानो दलहरूलाई गाली गर्न मात्रै होइन, त्यसका सुधारका लागि, किन तपाईँहरू पनि त्यही दलभित्रका कुनै न कुनै चाहिँ तपाईँको होइन संलग्न हुनुहुन्छ, तीभित्र पनि तपाईँको सुधारको कुराहरूमा तपाईँहरूले पनि गर्नु सुरु गर्नुपर्छ, सुधारका आवाजहरू त्यहाँ उठाउनुपर्छ। तपाईँको अहिले जस्तो खालको अब यो तपाईँको कतै जाँदा कार्यक्रममा तपाईँको डिस्टर्बेन्सहरू गर्ने, यताउति गर्ने, यस्ता खालको क्रियाकलापहरू तपाईँहरूले पनि गर्नु हुँदैन। गलत कुराको सधैँ विरोध गर्नुहोस्, त्यसका हामी पक्षमा छौँ होइन। र अर्को कुरा के छ भन्दाखेरि अब यो स्थितिलाई सम्हाल्ने फेरि कसले त? अहिलेको वर्तमान सरकारले त सम्हाल्दैन, उनीहरूको त जरगिलो त बाट आएको होइन नि त। एउटा त्यही तपाईँको यो अहिले आवश्यकताको सिद्धान्त अनुसार यो अहिलेको भ्याकुमलाई होइन पूर्णको लागि मात्रै यो सरकार आएको हेर्नुहोस्। र यसले के गरिरहेछ भन्दा निर्वाचन, यसको प्रमुख दायित्व भनेको निर्वाचन गरेर होइन, निर्वाचन गरेर तपाईँको निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु नै हो। अब निर्वाचनको वातावरण पनि बनाउनु छ। यो भ्याकुमलाई चाहिँ तपाईँको सदादिन यो राख्यो भने हेर्नुहोस्, तपाईँको नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा अहिले गइरहेको छ, धेरै सङ्कटहरू आउन सक्छ। अन्य छिमेकी राष्ट्रहरूको, बङ्गलादेश या अरू देशहरूको हामीले हेऱ्यौँ भने यो अन्यलता धेरै रहिराख्दाखेरि विदेशीहरू चलखेल गर्ने पनि मौका पाउँछ र अन्यलता अस्थिरतामा झनै मुलुक जान्छ, द्वन्द्वमा पर्छ। त्यही कारणले यो द्वन्द्वबाट तपाईँको मुलुकलाई निकाल्नको लागि, यो अन्यलतालाई चिर्नको लागि फेरि दलहरू नै सक्रिय हुनुपर्छ भन्ने मलाई लाग्छ। र दलहरूले पनि एउटा त्यहीभित्र हामीले बुझिरहेको छौँ, दलहरूले पनि हिजो विगतका कमी कमजोरीलाई स्वीकार गरेर के मैले जे गरेको थिएँ ठिक गरेको छु भनेर सुन्नु आफ्नो गल्ती कमी कमजोरी स्वीकार्न सक्नुपर्छ, आत्मसमीक्षा गर्न सक्नुपर्छ होइन, आत्मआलोचना पनि गरेर अगाडि बढ्ने एउटा कोसिस गर्नुपर्छ। दोष अरूभित्र होइन, आफूभित्र खोजेर आफूलाई सुधार्ने, आफूलाई सुधारेर त्यो जेनजीहरूको चाहिँ भावना छ वास्तवमा उहाँहरूको गलत कुरा त छैन नि, विगतदेखि हामीले भन्दै आएको कुरा हो त होइन।
भन्दै आएको कुरा, माग्दै आएको कुरा हो।
भ्रष्टाचारको अन्त्य हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, त्यही होइन, समृद्धि र विकासतर्फ मुलुक अगाडि बढ्नु पर्यो, रोजगारीको अवस्था यहीँ सिर्जना हुनु पर्यो होइन र?
र सँगसँगै प्रत्यक्ष निर्वाचन प्रणालीमा पनि त अन्तिममा धारणा राखिदिनु न, तपाईँको के छ अथवा नेपाली काङ्ग्रेसको के छ भन्नु?
होइन होइन, प्रत्यक्ष निर्वाचन होइन, प्रत्यक्ष निर्वाचन प्रणालीका सन्दर्भमा विगतमा पनि कुरा नउठेको होइन। हेर्नुहोस्, म सक्छु कुरा। अब यो भावनालाई समेटेर अगाडि बढ्ने काम पनि यो अन्यलतालाई चिर्ने र संवैधानिक सङ्कटबाट जोगाएर मुलुकलाई फेरि एउटा शान्ति सुव्यवस्था अमन चयन कायम राख्ने, स्थायित्व राजनीतिक स्थिरता कायम राख्ने काम चाहिँ फेरि राजनीतिक दलहरूले नै गर्नुपर्छ।
राजनीतिक दलले नै गर्नुपर्छ,
यो कङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य जति पनि दलहरू अहिले छ होइन, अस्तित्वमा हुनुहुन्छ, सबै मिलेरै मुलुकलाई अगाडि बढाउनुपर्छ।
राजनीतिक दलहरूबाट हजुर
त्यस कारणले राजनीतिक दललाई निषेध गरेर कसैले जान्छु होइन, निषेध गरेर जानुपर्छ भनेर कसैले सोच्नुहुन्छ भने त्यो चाहिँ नितान्त गलत हो। हेर्नुहोस् होइन, त्यो त नितान्त गलत हो। हेर्नुहोस्, निर्वाचनै हो, दलहरूलाई तपाईँको पुरस्कृत गर्ने पनि, सबक सिकाउने पनि, दण्डित गर्ने पनि निर्वाचनै हो।
दण्ड गर्ने पनि
निर्वाचन आफ्नो मताधिकार प्रयोग गर्नुहोस्, त्यसमा अन्यथा कुरा केही छैन। काङ्ग्रेसभन्दा अर्को राम्रो पार्टीले कसैले काम गर्छ, काङ्ग्रेसभन्दा राम्रो काम गर्छ भने उसैलाई भोट हाल्छ जनताले। जनता त कसैको पेवा छैन नि त होइन, जनता कसैको पेवा छैन।
हजुर।
त्यही कारणले सबभन्दा राम्रो छान्नुहोस् जनताले, छान्नुहोस् होइन, तपाईँहरू छान्नुहोस्। कङ्ग्रेसले राम्रो गर्छ भन्ने लाग्छ भने कङ्ग्रेस छान्नुहोस्, एमाले गर्छ भन्ने लाग्छ भने एमाले छान्नुहोस्, माओवादीले गर्छ भन्ने लाग्छ माओवादी छान्नुहोस्, रासपाले गर्छ भने रासपा छान्नुहोस्, या अन्य दलहरू जति पनि अहिले अस्तित्वमा हुनुहुन्छ जसले राम्रो गर्छ भन्ने तपाईँहरूलाई विश्वास लाग्छ त्यसलाई छान्नुहोस्, त्यसमा अन्यथा कुरा केही छैन। तर यो राज्य सञ्चालन गर्ने त फेरि पनि त्यो सिस्टम त दलहरूले नै गर्ने हो नि त। त्यही कारणले दललाई चाहिँ तपाईँको निषेध गरेर अगाडि बढ्ने खालको कुरा नगरौँ। दलले नै तपाईँको कङ्ग्रेस, एमाले, माओवादीले पनि अब के गर्नु पर्यो भने प्रतिशोध साधेर होइन, हामीलाई यसो गरौँ, यिनीहरूले हामीलाई सत्ताच्युत गरौँ, त्यो भावनाभन्दा माथि उठेर यो मुलुक हामीले नै सम्हाल्नुपर्छ, हामीले नै यसलाई चाहिँ सम्हालेर अगाडि लिएर जाने हो। थप द्वन्द्वबाट चाहिँ मुलुकलाई द्वन्द्वबाट माथि, द्वन्द्वबाट चाहिँ तपाईँको होइन अगाडि बढाएर तपाईँको द्वन्द्व हुनु नदिने, थप द्वन्द्व हुनु नदिने र यसलाई चाहिँ तपाईँको सम्हालेर अगाडि बढाउने जिम्मा दलहरूकै हो भन्ने चाहिँ भावना दलहरूभित्र पनि जगाउनु पर्यो। त्यो जगाएर
र जेनेरेसन जेडमा पनि त्यो आउनु पर्यो,
आफूलाई सुधारेर जेनजीले पनि त्यो कुरा बुझ्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो, राजनीतिक दलहरूले पनि यो कुरा महसुस गरेर हाम्रो कार्यशैलीप्रति जनता असन्तुष्ट रहेछन् होइन, हाम्रो कार्यशैलीप्रति जनता असन्तुष्टि रहेछन्, हामीले गरेको क्रियाकलाप जनताले मन पराएको रहन्छ।
बुझ्नु पर्यो। आत्मसमीक्षा सहित अगाडि जानु पर्यो, आत्मसमीक्षा सहित अगाडि बढ्नु पर्यो। हजुर,
अब हामीले फरक ढङ्गबाट जनताको मनोभावना अनुसार अगाडि बढ्नुपर्छ है भन्ने भावना लिएर आफू सुधारिएर अगाडि बढ्नुपर्छ। त्यसो गर्दाखेरि यो मुलुक सम्हालिन्छ। हेर्नुहोस्, मुलुक सम्हाल्ने दायित्व हाम्रो छ, तपाईँ हाम्रै हो, दलहरूकै हो, दलहरूकै हो।
एउटा राम्रो थिङ्किङको सुरुवात हुन्छ।
त्यही कारणले अब हिजोको विगतका कमी कमजोरीबाट पाठ सिकेर अब मुलुकलाई साँच्चै जनताले भनेअनुसार, जेनजीले भनेअनुसार, तपाईँ हामीले चाहेअनुसार होइन, जे चिजका लागि हामी राजनीति गरे हो, जे चिजका लागि हामी तपाईँको सरकारमा जाने हो, त्यही अनुसार काम गरेर जनतालाई सन्तुष्ट बनाउने, सुखी बनाउने होइन, तपाईँको समृद्धि र विकासतर्फ मुलुकलाई अगाडि बढाउने, जो बेरोजगारीको यत्रो ठुलो विकराल समस्या छ त्यसलाई समाधान गर्ने, विदेशमा बसेका नेपालीहरूलाई पनि नेपाल आउँ आउँ बनाउने, उहाँले जबरजस्ती लिएर आउने होइन, आउँ आउँ बनाउने, यही नै सम्भावना छ, यहीँभित्र हामीले के गर्नुपर्छ भन्ने एउटा परिस्थिति निर्माण हामीले गर्न सक्नुपर्छ।
हजुर,
मुखले भनेर होइन, व्यवहारमा हामीले त्यो परिस्थिति निर्माण गर्न सक्नुपर्छ।
व्यवहारमा देखाउनुपर्छ।
हाम्रो चाहिँ तपाईँको खाली रितिएको गाउँहरूमा होइन, गाउँघरहरूमा ती गइसकेको मान्छेहरूलाई फेरि लिएर आएर गाउँलाई हराभरा बनाउने एउटा परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ।
गाउँ सबै रित्तो,
त्यो सकिन्छ, त्यो सम्भावना नेपालमा छ, त्यो क्षमता, त्यो सोच होइन, त्यो हामीसँग छ, दलहरूसँग नभएको होइन, हामीसँग छ। कहाँ कहाँ कुरा मिलेका छैनन् होइन, ती चिजहरूलाई मिलाएर धेरै कुरा सुधारेर लिएर जानुपर्नेछ।
हजुर,
त्यो सुधारको बाटोतिर हामी सबै दलहरू, जेनजी पुस्ता, सम्पूर्ण जनताहरू सुधारेर जाने एउटा परिस्थिति निर्माण गर्नुपर्छ। यसो गर्दाखेरि मुलुकलाई हेर्नुहोस् धेरै वर्षै लाग्दैन, 10 वर्षमै यो मुलुकलाई कायापलट गर्न सकिन्छ। हो, त्यतापट्टि हामी सबै हातमाले गरेर अगाडि जाउँ। यसैमा चाहिँ तपाईँ हाम्रो हित छ, हित छ, सबैको जित छ, नेपाल र नेपालीको जित छ।
सबैको भलाइ छ,
यसैपट्टि हामी लागौँ। र एउटा कुरा के छ भन्दा म फेरि पनि भन्छु, राजनीति सबैभन्दा ठुलो निस्वार्थ सेवा हो। त्यस कारणले राजनीति नसङ्लिकन अरू केही चिज सङ्लिँदैन। त्यही कारण राजनीतिलाई सङ्लो बनाउने अभियानमा हामी जनता पनि सचेत हुनुपर्छ है।
सङ्लिँदैन।
अब चाहिँ एक गिलास रक्सीमा चाहिँ मासुमा या केही पैसामा तपाईँको आफ्नो भाग्य र भविष्य बेच्ने होइन।
मताधिकार बेच्नु भयो भने त्यो गलत हुन्छ।
भाग्य र भविष्य बेच्यो भने बेचेको मान्छेले मेरो भाग्य र भविष्य किन बिगार्छ भनेर क्वेसन गर्ने अधिकार पनि हुँदैन, किनभने बेचिसकेको सामान त बेचियो त।
हजुर, हुँदैन हुँदैन। हजुर,
त्यही कारणले आफ्नो भाग्य र भविष्य सम्झेर तपाईँले आगामी निर्वाचनमा आफ्नो प्रतिनिधिहरू छान्ने एउटा परिस्थिति निर्माण गर्नुहोस् होइन। त्यसो गर्दाखेरि पक्कै पनि हाम्रो भाग्य र भविष्य देशले निकास पाउँछ, तपाईँ हाम्रो भाग्य र भविष्य पनि सुनिश्चित हुन्छ, सुरक्षित हुन्छ र तपाईँको उज्जवल हुन्छ।
देशले एउटा निकास पाउँछ।
सुनौलो भविष्यतर्फ हामी जाने अभियानमा हामी अगाडि बढौँ, हातेमालो गरेर अगाडि बढौँ, बढ्नुपर्छ।
हजुर, धन्यवाद। बढौँ, बढिसक्यौँ र बढ्नुपर्छ।
हजुर, धन्यवाद दर्शक तथा श्रोताहरू। आजको विशेष हाम्रो बहस भयो, चिन्तन भयो र चिन्तनका कुराहरू भए, दर्शन र शास्त्रका कुरा सँगसँगै अभिलाषा र अपेक्षाका कुराहरू भए र दीपन श्रेष्ठ जो नवयुवा, एउटा युवा जोश सहितको राजनीतिक दलको नेता, एउटा नेतृत्व सभापति, नेपाली काङ्ग्रेसको जिल्ला सभापति सम्हालिसक्नु भएको नेता, अब राष्ट्र राजनीतिको चाहिँ एउटा सेवाको लागि एकचोटि अपेक्षाकृत हुनुहुन्छ। त्यसैले उहाँको राजनीतिक सफलताको शुभकामनाको शुभेच्छा व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हवस् त, सुनाखरी अपडेट हेर्दै गर्नुहोला, बेला र बहसका कुराहरू सुन्दै गर्नुहोला र आज दीपन सर तपाईँको महान विचार र विश्लेषणप्रति कृतज्ञता व्यक्त गर्दै हाम्रो टिम तपाईँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छ र सँगसँगै दर्शक तथा श्रोताहरूसँग हामी बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।
धन्यवाद वीरजी, मलाई बोलाएर आफ्नो केही कुराहरू राख्ने एउटा अवसर जुटाइदिनु भयो, यसका लागि म यहाँहरूको सम्पूर्ण टिमलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आदरणीय सङ्घसेवावासी दाजुभाइ तथा दिदीबहिनीहरूको उन्नति प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार,
नमस्ते।